भुटानी शरणार्थी प्रकरणमा बालकोटमा राजेश बज्राचार्यदेखि बुढा नीलकण्ठमा आर्जु देउपासम्म पक्राउ पर्ने भइसकेपछि अनि तपाईहरुले सत्ता समीकरण गर्नुपर्थ्यो। तपाईहरुले सत्ता समीकरण के को लागि गर्नुपर्थ्यो भने तस्कर र भ्रष्टाचारी जोगाउन होइन। आर्जुलाई पक्रिन खोजेको सरकार ढलिगयो भनेर 4 महिनासम्म कसको बाख्रा चराउन जानुभएको थियो तपाईँ? मैले 7 दिनमा प्रधानमन्त्री, 7-7 दिनमा प्रधानमन्त्री देख्ने, फेरिएको देख्ने मान्छे पनि मै हुँ 46 साल पछाडि। र 9-9 महिना, 6-6 महिना, 4-4 महिना, 3-3 महिनामा प्रधानमन्त्री फेरिएको देश हो यो। यो प्रधानमन्त्रीको भ्यालु नै नभएको देश हो यो। प्रधानमन्त्री भनेको के हो, मन्त्री भनेको के हो, सांसद भनेको कुरो के हो भन्ने कुरै थाहा नभएको देश हो यो। एमाले पनि त्यत्रो साह्रो खुसी हुनुपर्ने काम छैन, किनभने एमालेका म कार्यकर्ता साथीभाइहरूलाई के भन्छु भने केपी ओली प्रधानमन्त्री हुँदा तपाईँहरूको लघुवित्तले तपाईँहरूलाई छोड्दैन होला, सहकारीले छोड्दैन होला, ब्याङ्कले छोड्दैन होला, मारवाडीले तपाईँहरूलाई छोड्दैनन् होला। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अब अन्तरिम सरकार गठन गरौँ र यो व्यवस्था, यो संविधान ठिक छ कि छैन भनेर चुनाव गरौँ, भोटिङ गरौँ। अब समय आएको छ, किनभने 34 वर्ष भयो हामीले दुःख पाएको। यसैको लागि हो मैले तपाईँको पत्रकार सम्मेलनको आयोजना गरेको। फेरि मैले यहाँ नगर्दाखेरि के भयो भन्दाखेरि दुर्गा प्रसाई कहाँ लुकेर बस्यो, फेरि केपी ओली आउने भएपछि त हरायो भने केपी ओली आउने दिनै मैले पनि दुर्गा प्रसाई यहाँ छ भनेर त देखाउनु पऱ्यो नि, फेरि यहाँ छ है दुर्गा प्रसाई कुरा भन्दैन, भाग्दैन। हजुरबुवाले जतिखेर भन्नुहुन्छ, हजुरबुवाले पुलिस लाउनु पर्दैन, आफै फोन गरेर नाति आऊ भन्दाखेरि म आउँछु। किनभने हामीले ल्याइदिएको गणतन्त्रमा तपाईँ प्रधानमन्त्री हुनुभएको छ। फेरि फेरि नि हामीले ल्याइदिएको हो नि त गणतन्त्र, होइन? अहिले पनि हुनुभयो, तपाईँलाई शुभकामना छ। तर सक्नुहुन्छ भने एकपल्ट दुर्गा प्रसाईलाई पनि बोलाएर सल्लाह गर्नुहोस्। अब नाति हामीले यत्रो गल्ती गऱ्यौँ, दमकमा मैले यत्रो टावर बनाए काम लागेन, एक रेल मान्छे भएको ठाउँमा रेल ल्याए, रेलको हुङ्कार ठाँचे काम लागेन, पानीदास कार्यालय खोज्दै समुद्रै थिएन, मेरो पनि बुद्धि बिग्रिएछ होइन, बुद्धि बिग्रिएछ। नाति तँसँग अलिकति भिजन रहेछ, बरु सल्लाह दे मलाई। घर घरमा ग्यासको पाइप भन्नुभयो, ढाँट्नुभयो। फेरि केपी शर्मा ओलीज्यूको सरकार आउने भएपछि यहाँ एमालेका साथीहरूले कसै कसैलाई फोन गरेर दुर्गा प्रसाईको 1 नम्बरमा लिस्ट छ भनेर भनेछ। अब उहाँहरूलाई के भन्छ भने नि, दुर्गा प्रसाई जहिले 1 नम्बर हो, भाग्दैन। दुर्गा प्रसाई बालकोट पनि आउन तयार छ, दुर्गा प्रसाई बालुवाटार पनि आउन तयार छ। म अहिले पनि के भन्छु भनेदेखि हजुरबुवालाई तपाईँको पासोमा देश पर्यो, यो देशका नागरिकहरू परे, तपाईँहरूले यो जुन काम गर्नुभएको छ, मलाई प्रधान प्रचण्ड ढल्नुभयो र प्रचण्डले प्रधानमन्त्री गुमाउनु भयो भन्नेमा पीडा होइन, तपाईँको पासोमा पर्यो। किन पर्यो भन्दाखेरि जब भुटानी शरणार्थी प्रकरणमा बालकोटमा राजेश बज्राचार्यदेखि बुढा नीलकण्ठमा आर्जु देउपासम्म पक्राउ पर्ने भइसकेपछि अनि तपाईँहरूले सत्ता समीकरण गर्नुपर्थ्यो। तपाईँहरूले सत्ता समीकरण के को लागि गर्नुपर्थ्यो भने तस्कर र भ्रष्टाचारी जोगाउन होइन, तपाईँहरूले मुलुक विकास गर्न, नागरिकहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न। यहाँ धेरै कुरा पनि आयो, प्रचण्डले चलाएको पो रहेछ कि भनेर। मैले प्रचण्डले चलाएको पनि होइन, मैले प्रचण्डका पनि कमी कमजोरी छन्। मैले भने आज मैले बिहानै गङ्गा बहिनीलाई फोन गरेर भने रातभरिमा खेल खत्तम भएछ त बहिनी, उज्यालो हुँदा त रहन्छ त बाउको कुर्सी भने, होइन? 2062-63मा जुन दिन 2052 सालमा काङ्ग्रेस विरुद्ध जुन काङ्ग्रेसले उद्योग धन्दा कल कारखाना बेच्यो, देश सक्यो, तस्करसँग पार्टनरसिप गर्यो भनेर जुन जनयुद्धको थालनी गर्नुभयो तपाईँले, सर्वहारा वर्ग र भुइँ मान्छेको उत्थानको लागि हामी गर्छौँ भनेर तपाईँले नेतृत्व गरेको जनयुद्धले म पनि 6 महिना सैनिक हिरासत बसेको मान्छे यहीँ छु र 17,000 मान्छे मरे। आज शहादत त भन्नुहुन्छ तपाईँ, 17,000 मान्छेको कत्लेआम भयो, पचासौँ हजार मान्छे घाइते भए, पचासौँ खरबको सम्पत्ति बमबार्डिङले उडाइयो। त्यसको उपलब्धि आज के भयो? त्यस कारणले तपाईँको गल्ती के छ भन्दाखेरि तपाईँले 2062-63मा जुन जनताले विश्वास गरेर तपाईँसँग दल पनि थिएन। हेर्नुहोस्, माओले के भनेको छ भने तिम्रो विचार सही र लक्ष्य सही छ भने नभएका चिज पनि प्राप्त हुन्छन्, विचार गलत र लक्ष्य गलत छ भने प्राप्त भएका चिज पनि गुम्छन् भनेर भन्नुहुन्थ्यो। आज ठ्याक्कै प्रचण्डलाई त्यो भयो कि भएन? आर्जुलाई पक्रिन खोजेको सरकार ढलिगयो भनेर 4 महिनासम्म कसको बाख्रा चराउन जानुभएको थियो तपाईँ?
सुरुमा तपाईँ कसको भेडा चढाउन जानुभएको थियो? सबैभन्दा लाजमर्दो त उहाँलाई म के भन्छु भने तपाईँ फेरि टिभीमै फर्किनुहोस्, तपाईँलाई त्यहाँ सुहाउँछ, राजनीतिकमा सुहाएन। राजनीति गर्नुहुन्छ भने तपाईँ आउनुहोस्, मसँग सिक्नुहोस् कसरी राजनीति गर्नुपर्छ। आज मैले उठाएका हरेक कुराहरू पुगेका छन् कि छैनन्? ल तपाईँहरू भन्नुहोस् त। एउटा कुरा मात्रै मेरो पुगेन। हिजो मैले एजम्सन के गरेको थिएँ भने यो सरकार केपी ओलीलाई भन्दा प्रचण्डले गरेर बरु शेरबहादुरलाई चाहिँ नि जिम्मा लाउनुहुन्छ होला भनेर भनेको थियो। त्यति मात्रै मेरो मिस्टेक भयो। त्यो चाहिँ कालिदास पनि कहिले कहिले हिसाबमा झिँगो बसेछ अरे कि गन्दै लाँदा पहिला एकै दाइ सयकडा भन्दाखेरि झिँगो पनि गनेछन्, भरे फेरि अर्कोचोटि गन्दाखेरि झिँगो उडेछ अरे र त्यहाँ मिस्टेक भएको थियो क्या कालिदास। म पनि एकपल्ट मात्रै मिस्टेक भएको यो कुरामा। त्यसले गर्दाखेरि म अहिले पनि सम्माननीय प्रधानमन्त्री नै हुनुहुन्छ तपाईँ, तपाईँले ल्याएको गणतन्त्रमा हामीले पनि साथ दिएको। अहिले पनि सोच्नुहोस्, तपाईँको पार्टी पनि सिद्धियो, अब तपाईँको पार्टी पनि फुट्दैछ। जिन्दगीको उत्तरार्धमा तपाईँ प्रधानमन्त्री पनि हुनुभयो होइन, यत्रो मान्छे पनि मरे, तपाईँले छोरा पनि गुमाउनु भयो, छोरी पनि गुमाउनु भयो, यहाँ आएर श्रीमती पनि गुमाउनु भयो। त्यसले गर्दाखेरि तपाईँसँग मेरो आग्रह के छ भने अहिले पनि तपाईँ सक्नुहुन्छ भने यो व्यवस्था परिवर्तन गर्नको लागि तपाईँले बरु अहिले पनि एउटा घोषणा गर्नुहोस्। म सेनालाई पनि आग्रह गर्छु, हाम्रो देश बचाइदिनुहोस्, हामी नागरिकहरूलाई बचाइदिनुहोस्। मेरो भाइ भीमसर तिमीहरूसँग मिलेको छ भनेर भनेको थियो, त्यति ज्ञान थियो क्या उसँग। र हाम्रा नेपाली जनताहरू के भयो भने यही रामकै कुरो गर्दा जाँदाखेरि म अस्ति यही हाम्रै यहाँ साथीहरू छन्, सीतालाई लिन राम तपाईँको लङ्का जानुभयो नि हनुमान र बाँदरहरू लिएर, त्यो त धेरै ठिक गरेको रहेछ क्या। यी मान्छे लिएर अयोध्याबाट चाहिँ रामचन्द्र नि त्यहाँ सीतालाई लिन जानुभएको थियो भने नि, लङ्का जानुभएको थियो भने नि रामलाई उहीँ थुनेर कैदी बनाएर राख्ने रहेछ रावणले। बाँदर लिएर गएर हनुमान लिएर गएर कमसेकम सीता फर्काएर लिएर आउनुभयो। हाम्रो अभियानमा पनि त्यस्तै छ क्या यो। अहिले अन्तिममा भन्नु पऱ्यो भने केही साथीहरू बरु बाँदरको सङ्गत गरौँ, त्यस्तो खालको हाम्रो समाज भयो। त्यसले गर्दाखेरि मैले तपाईँहरूसँग पत्रकार सम्मेलन चाहिँ दुर्गा प्रसाई पनि छ है र महाअभियान पनि छ, नागरिक बचाउ अभियान छ। र अब नागरिक बचाउ अभियानले आन्दोलनको आँधीबेरी ल्याउँछ। हामी आन्दोलनको तयारी गर्दैछौँ र हामी देशभरि अहिले दौडा गर्दैछौँ। यसलाई ठुलो मान्नुपर्ने, एकदम उत्पात मान्नुपर्ने कुरा छैन, छ त? किनभने यहाँ मैले 7 दिनमा प्रधानमन्त्री, 7-7 दिनमा प्रधानमन्त्री देख्ने, फेरिएको देख्ने मान्छे पनि मै हुँ 46 साल पछाडि। र 9-9 महिना, 6-6 महिना, 4-4 महिना, 3-3 महिनामा प्रधानमन्त्री फेरिएको देश हो यो। यो प्रधानमन्त्रीको भ्यालु नै नभएको देश हो यो। प्रधानमन्त्री भनेको के हो, मन्त्री भनेको के हो, सांसद भनेको कुरो के हो भन्ने कुरै थाहा नभएको देश हो यो। त्यसले गर्दाखेरि तपाईँहरूलाई लाग्छ होला यो सरकार बदलियो भनेर मैले यो पत्रकार सम्मेलन गरेको होइन। मैले एक दुईवटा कुरामा पत्रकार सम्मेलन गर्न खोजेको आजको। मैले यो माग राखेको छ नि यहाँ, संविधान संशोधन गर्ने भन्ने कुरा आयो। यदि संविधान संशोधन गर्छौ भने सुन्नुहोस् है कुरा, सङ्घीयता खारेज गरियोस् पहिला, नम्बर 1। नम्बर 2, हिन्दू राष्ट्र सहितको राज संस्था कायम गरियोस्। 2046 पछिका उच्च पदस्थ जो कर्मचारीहरू छन्, जो भ्रष्टाचारी दलाली नेताहरू छन्, जो 2046 पछि जो जसले जे जे गरेका छन्, यहाँ हेर्नुहोस् है फेरि यो सरकारी कर्मचारीको सम्पत्ति छानबिन गरियोस्। गिरिबन्धु टी स्टेट, सुनकाण्ड, ललिता निवास, बाल मन्दिर, यति ओम्नी वाइट बडीदेखि नक्कली भुटानी शरणार्थी जस्ता ठुला ठगी प्रकरणको तत्काल छानबिन गर। स्थानीय तह दलविहीन गरियोस्, स्थानीय तहलाई दलविहीन गरियोस्। बैंक वित्तीय संस्था राष्ट्रियकरण गरियोस्। लघुवित्त र सहकारीको 20 लाख मुनिको ऋण मिना गरी 20 लाखभन्दा माथिको, 20 लाखभन्दा मुनिको चाहिँ ऋण मिना गरियोस् र 20 लाखभन्दा माथिको ऋणलाई 25 वर्षभित्र 6% ब्याजमा तिर्ने वातावरण निर्माण गरियोस्। देशभरिका सहकारी पीडितको निक्षेप फिर्ता गराउने वातावरण निर्माण गरियोस्। राष्ट्रिय सहमतिमा अन्तरिम सरकारको निर्माण गर। स्वच्छ छविको नेतृत्वमा बनेको अन्तरिम सरकारले राज संस्था र सनातन हिन्दू राष्ट्रका विषयमा जनमत सङ्ग्रह गरियोस्। भन्न खोजेको यो देशलाई अक्षुण्ण राख्नलाई र शान्ति राख्नलाई 46 सालभन्दा अगाडिको वातावरणमा फर्काउनलाई राज संस्थाको आवश्यक रहेछ भन्ने कुरा आज आम जनसमुदायमा एउटा माग भएको कारणले गर्दाखेरि हाम्रो चाहना के हो भने अब अन्तरिम सरकार बनाएर त्यो सरकारले यो व्यवस्था ठिक छ कि छैन भनेर जनमत सङ्ग्रहमा जानको लागि हाम्रो जोरदार माग छ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो पत्रकार सम्मेलन मैले अर्को के कारणले पनि गरेको भने यो सरकार जुन पुष्पकमल दाहाल प्रचण्डज्यूको सरकार गिरेपछि फेरि केपी शर्मा ओलीज्यूको सरकार आउने भएपछि यहाँ एमालेका साथीहरूले कसै कसैलाई फोन गरेर दुर्गा प्रसाईको एक नम्बरमा लिस्ट छ भनेर भनेछ। अब उहाँहरूलाई के भन्छु भने नि, दुर्गा प्रसाई जहिले एक नम्बर हो भाग्दैन। दुर्गा प्रसाई बालकोट पनि आउन तयार छ, दुर्गा प्रसाई बालुवाटार पनि आउन तयार छ। म अहिले पनि के भन्छु भनेदेखि हजुरबुवालाई तपाईँको पासोमा देश पर्यो, यो देशका नागरिकहरू परे, तपाईँहरूले यो जुन काम गर्नुभएको छ, मलाई प्रधान प्रचण्ड ढल्नुभयो र प्रचण्डले प्रधानमन्त्री गुमाउनु भयो भन्नेमा पीडा होइन, तपाईँको पासोमा पर्यो। किन पर्यो भन्दाखेरि जब भुटानी शरणार्थी प्रकरणमा बालकोटमा राजेश बज्राचार्यदेखि बुढा नीलकण्ठमा आर्जु देउपासम्म पक्राउ पर्ने भइसकेपछि अनि तपाईँहरूले सत्ता समीकरण गर्नुपर्थ्यो। तपाईँहरूले सत्ता समीकरण के को लागि गर्नुपर्थ्यो भने तस्कर र भ्रष्टाचारी जोगाउन होइन, तपाईँहरूले मुलुक विकास गर्न, नागरिकहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न, युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न र सर्वहारा वर्ग र भुइँ मान्छेका जुन लघुवित्त र सहकारी ब्याङ्कहरूले लिलामी गरेर घरबार बिन बनाएका सुकुम्बासीको विषयमा होइन, तिनीहरूको घर जग्गा जमिन फिर्ता गराउनको लागि तपाईँहरूले सत्ता समीकरण गरेको थियो भने दुर्गा प्रसाईले यो पत्रकार सम्मेलन गर्दैन।